सेवारो, गुड मर्निङ साथीहरू, नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु साथीहरू। यतिखेर 4 बजेर 10 मिनट गइरहेको छ। म चाहिँ उठेर चाहिँ बजारतिर जाँदैछु साथीहरू, किनभने अब बजारतिर गएर चाहिँ पसल खोलेर पसलमा गर्नुपर्ने केही कामहरू गर्नु सुरु गर्नु पर्यो, गर्न थाल्नु पर्यो साथीहरू। किनभने अब अलिक समय पछाडि, एकछिन पछाडि चाहिँ अक्काजक मान्छेको उपस्थित हुन्छ बजारमा। अनि त्यस पछाडि चाहिँ बिक्री गर्नु पर्यो नि त, होइन? तपाईँले थाहा पाइसक्नु भएको छ, देखिसक्नु भएको छ मैले के सुरु गरिरहेको छु, के गर्न थालिरहेको छु, मेरो नयाँ काम के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी गरिसकेको छु अघिल्लो मेरो भ्लगमा साथीहरू। त्यसैले उही कामहरूलाई, उही नयाँ मेरो काम, नयाँ व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा, कसरी अब यो व्यवसाय चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू सोच्दै के भन्छ, नयाँ नयाँ कामको लागि नयाँ आइडिया चाहिन्छ होइन, त्यसैमा जुटिरहेको छु या तत्काल चाहिँ म तत्कालको लागि साथीहरू। तर यो व्यवसायमा चाहिँ के छ भन्दाखेरि बिहान छिटो उठ्नुपर्छ कि बिहान यसरी नै उठेर कुद्नुपर्छ। अनि बेलुका पनि अलिक ढिलो नै सुताइ हुन्छ कि। अरू व्यवसायहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एक समय बिहान पनि त्यस्तो छिटो उठ्नु परेन र सुत्नु पनि छिटो पाइन्थ्यो भने यसमा चाहिँ अलिक समय लाग्छ साथीहरू, त्यस्तै हुन्छ। तर केही छैन, म चाहिँ बजार आइसकेँ। हाम्रो पसल चाहिँ यस्तो छ। अब पसलको बत्ती ट्याक्कै बालिदिने हो, अनि यो प्लास्टिकहरू खोलिदिने हो। त्यस पछाडि म के गर्छु हेर्दै गर्नु। साथीहरू, खाना खानु म चाहिँ रुम गएको थिएँ। रुम गएर खानासाना खाइसकेपछि एकछिन आराम गरेँ। त्यस पछाडि म फेरि पसल हिँडेको साथीहरू। अब आराम गरेर नि के गर्नु होइन, आराम चाहिँ म पसलमा गएर गर्ने भनेर चाहिँ हिँडिहालेँ। यतिखेर 1:30 हुन हुन लागेको छ। म चाहिँ यतापट्टिको बाटो हिँडेको। यहाँ मैले हिजो अस्ति एकचोटि एउटा भिडियो बनाएको थिएँ यही ठाउँमा आएर साथीहरू। ओ हावा आइरहेछ, हावा। आज चाहिँ त्यति गर्मी छैन हिजो जति। हिजो चाहिँ निकै गर्मी थियो, आज ठिक ठिकै मात्रै छ साथीहरू। अब म चाहिँ सरासर बजार जान्छु र त्यस पछाडि त्यहाँ काम चाहिँ धेरै छ साथीहरू, तर अब म एकछिन चाहिँ बस्छु होला, त्यस पछाडि मात्रै काम गर्छु साथीहरू। आमामा धुलो पनि आयो। म चाहिँ पसलमा आइसकेँ। पसलमा आएर रेस्ट के भन्नु, म बसिरहेको छु। अनि मैले आउँदा आउँदै एउटा पानी पिउने बोतल किनेँ। यहाँ जारमा पानी छ, धुलै धुलो छ, धुलै धुलो हुन्छ, के गर्नु यो। अब आलु विशेष चाहिँ आलुको धुलो यस्तो साह्रो हुन्छ। आलु रोप्नेलाई भन्दा साह्रो आलु बेच्नेलाई धुलो हुँदो रहेछ साथीहरू। पहिलो अनुभव भयो।
शून्यता छाएको छ बजारमा, यतिखेर कोही पनि हुँदैनन्। अब फाटफुट मान्छेहरू आउँछन् भन्ने उसले मात्रै यहाँ आउने हो। अब म यहाँ एकछिन रेस्ट गर्छु, त्यस पछाडि यहाँ आलु ग्रेडिङ गर्छु, किनभने यहाँ मैले यहाँ आलु निकै अघि नै गइसकेको छ। यो यहाँ अलि थप्नु पर्नेछ यो, किनभने अब साँझमा निकै जान सक्छ। तर पनि एकछिन चाहिँ म चाहिँ रेस्ट नगरी भएको छैन साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ सुत्छु यसरी।
धेरै दिन बोल्ने
बोल्ने होइन त भने फेरि भ्लग।
बोल्नु त कति बोल्नु यहाँ, 300वटा भन्दा बढी भिडियो हालिएको छ, त्यसमा कति बोलेको गफ दिएको यहाँ साथीहरूलाई। साथीहरू म चाहिँ आलु ग्रेडिङ गर्दैछु। यो चाहिँ यो मिडियम साइजको, यो चाहिँ यसरी राख्ने, यो चाहिँ खुद्रा बिक्रीको लागि, र योभन्दा ठुल्ठुलोहरू चाहिँ चिप्सको लागि पठाउने हो। यो पनि चिप्सको लागि हो, तर एकछिन यहाँ राखेको, एकछिनमा चाहिँ चिप्सको अर्को बोरा तयार पारेको छु। त्यसमा चाहिँ चट्टै हाल्ने, प्याकिङ गर्ने, पठाइदिने। अलिक त्यो चाहिँ अधिकतम मूल्य रहन्छ त्यसको चाहिँ। भइरहेछ होइन रेकर्ड चाहिँ हुनु पऱ्यो क्या। यहाँ आउनु यहाँ आलु लैजाउँ, चाहिँदैन, लैजाउँ न यसो 2-4 केजी लैजाउँ, घरमा खाउँ, उसिनेर खाउँ, पकाएर खाउँ, चिप्स बनाएर खाउँ, होइन? आलु खाने सल्लाह दिएको नि साथी, यसो मजाक गरेको हो। साथी चाहिँ यहीँको स्टाफ हो। एकछिन आराम गर्नु पर्ला सोचिरहेको थिएँ, तर यहाँबाट चाहिँ 10 केजी आलु गयो, त्यस पछाडि त घटिहाल्यो। फेरि एकछिनमा आलु किन्ने मान्छे आउँदाखेरि त आलु छैन, अनि त्यस पछाडि त मजा आउँदैन। त्यसैले आराम नगरी म चाहिँ फेरि आलु ग्रेडिङ गर्न थालिहालेँ साथीहरू। यस्तो राम्रो राम्रो आलु काटिएको हुन्छ, काटिएको आलु पनि बोरामा हालिदिन्छ किसान। किसान पनि यति बाठो भइसके, के गरी खानु अब, बिच बिचमा हालेपछि गइहाल्छ भन्ने सोच राखिहाल्छ साथीहरू। म्याक्सिमम् काटिएको छ।
यस्तोमा हाल्नु होला कि योलाई, यसलाई छ नि यस्तोलाई छुट्टै राख्नु होला कि।
होइन, त्यो अहिले त्यहाँ छान्दाखेरि परेको
ए त्यही त, हेर्दाखेरिमा कहिले पनि त्यस्तो आलुहरू यति राम्रो आलु पल्टाएको यो यस्तो उ भयो भने यसलाई एक साइड हालेर यसलाई छुट्टै राख्नु होला।
यति राम्रो आलु ठिक छ, धन्यवाद।
साथीहरू देख्न सक्नुहुन्छ मैले प्याज ग्रेडिङ अलरेडी गरिसकेको थिएँ, त्यसलाई यहाँ खन्याएँ र यो आलु ग्रेडिङ गरेर यहाँ खन्याएँ र बाँकी उता पल्लो छेउको आलु पनि ग्रेडिङ गरेर खन्याएँ। हाम्रो 3 थरीको आलु छ साथीहरू, तिनै मूल्यको। अब बजारको चहल पहल अलिअलि बढ्न थालेको छ, बढ्दैछ क्रमिक रूपमा, अब चाहिँ बढ्दै जान्छ लगभग साँझको 8 बजे पछाडिसम्म। त्यस पछाडि चाहिँ लगभग लगभग कम हुँदै जान्छ। यस्तै छ साथीहरू। अब पसल आउनु पर्यो, पसल आएर आलु ग्रेडिङ गर्नु पर्यो, प्याज ग्रेडिङ गर्नु पर्यो, अलिक ठुलोलाई चिप्सको लागि पठाउनु पर्यो र ठ्याक्कै मिडियम साइज सबैको भान्सामा चल्ने खालको बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले खुद्रा बिक्री गर्नु पर्यो। र सबभन्दा मसिनो, धेरै मसिनोहरूलाई पनि एक ठाउँ यसरी त्यो झोलामा राखेको जस्तो त्यसरी प्याक गरेर चाहिँ त्यसलाई अलिक न्यून मूल्यमा, कम मूल्यमा बिक्री गर्नु पर्यो। साउ मात्रै राखेर भए पनि त्यसलाई चाहिँ बिक्री गर्नु पर्यो साथीहरू, त्यस्तो हुन्छ। र काटिएकोहरू हुन्छ, काटिएकोहरूलाई अझै न्यून, त्यो चाहिँ साउभन्दा पनि न्यून मूल्यमा, कम मूल्यमा चाहिँ बिक्री गर्नुपर्ने हुन्छ, त्यस्तो छ साथीहरू। र अब हाम्रो पसल चाहिँ कस्तो भन्दाखेरि खुद्रा तथा होलसेल, हामीसँग स्टक सामानहरू टन्नै हुन्छन्, आवश्यक परेको खण्डमा त्यो होलसेल बिक्री पनि हुन्छ, सुपथ मूल्यमा होलसेलमा बिक्री गर्ने गरिन्छ साथीहरू, त्यस्तो छ। तपाईँहरू पनि गुवारको आसपास, इमाडोल आसपास हुनुहुन्छ भने साथीहरू सम्पर्क गर्न सक्नुहुन्छ मलाई साथीहरू, त्यस्तो छ। अब चाहिँ लगभग लगभग व्यस्त होइन्छ साथीहरू, त्यसकारण पनि आजको ब्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। यहाँको हो हल्लाले गर्दाखेरि अब कतिको मेरो आवाज सुनिएको छ त्यो चाहिँ मलाई अहिले थाहा छैन, अब एकछिन पछाडि थाहा त होला, तर पनि ध्यान दिएर सुनिदिएर सुनेर हेरिदिनु होला साथीहरू भन्दै अर्को दिन अर्को ब्लगको साथ उपस्थित हुन्छु। आजलाई यति नै, सेवारो, नमस्कार।